पावलले किन प्रेम चाहिँ सर्वोत्कृष्ट भनेछ? किनकि प्रेम चाहिँ स्वर्गसम्म रहन्छ। किनकि जब हामी स्वर्ग जानेछौँ त्यो परमेश्वरलाई भेट्टाउँदछौँ जुन परमेश्वर प्रेम हुनुहुन्छ। यसको अन्तसम्म रहने कुरा चाहिँ प्रेम हो, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। अनि पत्रुसले भन्दछ, अब विश्वासबाट तिम्रो जर्नी सुरु गर्यौ, प्रेममा तिमीले त्यो जर्नीलाई पुरा गर्नु। मेरो यो प्रार्थना छ कि दुवैजनाले जसरी ख्रिस्टलाई विश्वास गर्नुभयो, एकअर्कासँग हाम्रो विवाह गर्न पर्छ भन्ने अगुवाईलाई तपाईँले सुन्नुभयो र तपाईँले एकअर्कालाई विश्वास गर्नुभयो र विवाहको निम्ति आउनुभयो। मेरो यो प्रार्थना छ तपाईँको अन्तसम्म त्यो प्रेमलाई तपाईँले पक्रिराख्नुहोस्। मलाई त्यो आमा छोरीको स्टोरी साह्रो मनपर्छ, त्यो प्रेमको स्टोरी। अनि एक दिन छोरी रुइरहेको थिइन्, आमा छोरी मात्रै, बुवाको मृत्यु भयो, एउटै मात्रै सन्तान, आमा एउटा मात्रै, आमा छोरी मात्रै। र छोरीले अचानक एउटा केटासँग उनको प्रेम भएछ, उनको दुवैजना बिहा गर्ने निर्णय गरेछन्। चर्चको केटा, चर्चको आफ्नै चर्चको भाइसँग बहिनीको प्रेम भएछ। प्रेम भएदेखि यता बहिनी रुको रुकै गर्दो रहेछ, रुको रुकै गर्दो रहेछ। अनि यदि आमाले सोध्नु भएछ किन रुन्छौ छोरी भनेको, अन्तिममा छोरीले भन्नुभएछ, छोरी रुने कारण चाहिँ के रहेछ भन्नुहोस् त? त्यसको कारण चाहिँ महत्त्वपूर्ण कारण रहेछ। दुईजनाको बिहा गर्ने कुरा नजिक आयो, दुवैजना बिहा गर्न तयार भए, तर छोरी रुएको रुए। अनि आमाले सोधेपछि छोरीले बताइन्। अनि आमाले त्यसपछि डक्टरलाई गएर भेट्नुभएछ, डाक्टर साहब तपाईँको अस्पतालमा यो औँलो ट्रान्सप्लान्ट हुन्छ भनेर सोध्नुभएछ। अहिलेसम्म किडनी ट्रान्सप्लान्ट पनि भएको छ, अहिलेसम्म हार्टको ट्रान्सप्लान्ट पनि भएको छ, एउटाको हृदय अर्कोलाई दिन सकिन्छ, एउटाको कलेजो अर्कोलाई दिन सकिन्छ, एउटाको किडनी अर्कोलाई किडनी दिन सकिन्छ, तर यो त्यो ट्रान्सप्लान्ट भने चाहिँ औँलाको चाहिँ ट्रान्सप्लान्ट हुन्छ कि हुँदैन भनेर डक्टरलाई सोध्नु भएछ आमाले गएर। अनि डक्टरले भन्छ मिल्छ, सम्भव छ, औँलो पनि एउटाको औँला अर्कोलाई दिन मिल्छ। अनि डक्टरले सोध्नु भएछ, तपाईँले सोध्नु भएको कारण चाहिँ के हो मैले बुझिनँ, किन सोध्नु भएको तपाईँले? आजसम्म कसैले मलाई सोधेको छैन औँलाको ट्रान्सप्लान्ट हुन्छ, औँलाको प्रत्यारोपण हुन्छ भनेर। अनि आमाले भन्नुभएछ, मेरो छोरीले एकजना केटालाई मन पराएको छ, अनि त्यो दुवैजना बिहा गर्नको लागि मन्जुर छन्, अब हामी केही महिनामा बिहा गर्नको लागि तयारी पनि भयो, तर मेरो छोरी साह्रो रुन्छिन्। के भएछ भन्दा चाहिँ आमा छोरी मात्रै रहेछ, अनि आमा वृद्ध भएको कारणले छोरीले चाहिँ आमालाई पाल्नुपर्ने रहेछ। अनि छोरीले एक दिन फ्याक्ट्रीमा काम गर्दो रहेछ, जुत्ता बनाउने फ्याक्ट्रीमा छोरी काम गर्दो रहेछ। अनि एक दिन जुत्ता बनाउने फ्याक्ट्रीमा काम गर्दै गर्दा त्यो मेसिनले उसको छोरीको यो औँला, औँठी लाउने औँला, साइली औँला चाहिँ काटिएछ। र जुन बेला उनले केटालाई यो चर्चमा भेटेको थियो त्यो बेला उनले चाहिँ पन्जा लगाएर चर्च जाँदो रहेछ, त्यो औँला नदेखोस् भनेर। केटाले थाहा भएन, अब मन पराउ भयो, अब बिहाको नजिक नजिक आउँदैछ, उनको साइली औँलै छैन जहाँ औँठी लाउनु पर्ने। यस कारण छोरीको ठुलो बिलौना चाहिँ त्यो साइली औँला के गर्ने होला, केटाले थाहा पायो भने मलाई बिहाको दिन रिजेक्ट गर्छ कि अस्वीकार गर्छ कि के गर्ने। अब पास्टरले त भन्छै भन्छ बायाँ हातको साइली औँलामा औँठी लगाइदियो भनेर। अब उसको छोरीको साइली औँला नै छैन, जुत्ता बनाउने मेसिनले काटेर उनको औँला थिएन। त्यो कारण आमाले चाहिँ आफ्नो छोरीको लागि औँला दिनु खोजेको रहेछ। अनि डक्टरले सम्भव छ भनेपछि चाहिँ अनि आमाले अन्तिममा आफ्नो छोरीलाई आफ्नो साइली औँला दिइन् र छोरीको भव्य विवाह। मैले कुनै स्टोरी भनेको होइन, कोरियाको एउटा प्रेसबिटेरियन चर्चमा भएको घटना। दाजुभाइ दिदीबहिनी, प्रेमले सबै कुरालाई सम्भव तुल्याउँदछ। प्रेमले सबै प्रेम असङ्ख्य पापलाई पनि ढाक्दछ। प्रेमले नै सबै कुरालाई पूर्ण गर्दछ। यसका यहाँ तल लेखेको छ, विश्वास र आशा चाहिँ एउटा दौड हो, प्रेम चाहिँ एउटा इनाम हो। विश्वास र आशा यो संसारको लागि हो, तर प्रेम स्वर्गैसम्मको लागि हो। विश्वासले हामीलाई बचाउँदछ, आशाले हामीलाई स्थिर राख्दछ, तर प्रेम मात्र स्वर्गमा हामी भेट्नेछौँ, किनकि हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। अनि त्यो प्रेमको परमेश्वरलाई हामी स्वर्गमा एक दिन भेटाउनेछौँ। र एउटा मैले किताब पढेको थिएँ, love is a trademark of Christianity. क्रिस्चियनिटीको trademark चाहिँ, त्यो चिन्ह चाहिँ प्रेम नै हो। क्रिस्चियनको ट्रेडमार्क चाहिँ प्रेम हो। अनि त्यो प्रेम चाहिँ दुवैजनाको बिचमा रहिरहोस् भन्ने हाम्रो प्रार्थना।